यहाँ चाहिँ चोइटा चोइटी टिपाइ हुँदैछ साथीहरू सबै। अब यो टिप्नुपर्छ क्या,
म त चिनिनँ त तपाईँलाई। अब म त तिमीलाई चिन्छु त दिपा।
सबै भित्र ओसार ल हौ, यही बालिहालौँ।
निशा चाहिँ फेरि
काम गरिएछ र गलिएछ नि हिजो माछा कुप सफा गरेको कि गलिएछ नि।
हजुर हजुर। उम्।
हिजो कसकोमा लाग्यो अरे?
हिजो तल विशाल।
हेलो साथीहरू नमस्ते, सुप्रभात। हजुरलाई मेरो युट्युब च्यानलमा फेरि पनि एकपटक स्वागत छ। सधैँ चाहिँ आज पनि हजुरहरूको स्क्रिनमा उदाइसकेको छौँ। बिहानी पक्को लगभग 9 बजेको छ, विद्यालय जाने बेला भएको छ, तर अलिकति काम बाँकी नै छ। आज चाहिँ बिहानभरि यो फुल व्यवस्थापन गरियो होइन। प्रायः म बिहान फुल स्याहार्ने गर्छु। फुल चाहिँ मैले यसो गरेँ साथीहरू, आज चाहिँ यो फेडअप हुँदै गएकोहरूलाई अगाडि राखिदिएँ। त्यस पछाडि त्यो यो बुसलाई चाहिँ पछाडि लगेर अनि यो यिनीहरूलाई चाहिँ अगाडि राखिदिएँ। यो पनि फेडअप हुनु लागेको फुलहरू। त्यस पछाडि यहाँ ल्याएँ क्या फुल चाहिँ मैले सबै गोडमेल गरेर यसलाई चाहिँ अगाडि ल्याएँ होइन। यो पनि मजाले फुल्छ क्या, यो हेर्दा नराम्रो जस्तो देखिन्छ तर लामो समयसम्म फुल्छ नि हौ, फुल्छ। त्यस पछाडि मैले चाहिँ यतापट्टिको यसलाई चाहिँ यो मलाई इन्फेसिया नि यसको नाम, यसलाई चाहिँ कटिङ गरिदिएको छ। अब यति बेला यसलाई यसरी कलम गर्नु पर्दो रहेछ नि त, ठ्याक्कै कलम गरेको साथीहरू मैले यसलाई बिहानभरि लाग्यो। अनि त्यो क्याक्टसकै भेराइटी हो यो, असिनाले कुट्छ होला भनेर यिनीहरूलाई चाहिँ यता राखेँ। यो यति बेला फुल्दो रहेछ कि यो रातो रातो नै कोपिला आउँदैछ, यिनीहरूलाई यहाँ राखेँ होइन।
रातो चाहिँ हो त्यो। अस्ति हो त्यो चाहिँ उयो फुल्दो रहेछ।
अनि यो दुईवटा पटमा चाहिँ नि साथीहरू मैले यसमा चाहिँ यो के पो मैले सुन्तलाहरू क्या, नयाँ भेराइटीको सुन्तलाहरू रोपेको, एउटा त पलाउँदैछ, कति छिटो पलाउँछ है, पलाउँदैछ।
ए
यहाँ पनि मैले के बिरुवा रोपेको छु म बिर्सिहाल्छु क्या।
ए त्यो देमाको अघिदेखि होला हौ।
अन्त हो। अनि यो ड्रागन फ्रुट चाहिँ मैले रोप्नै पाएको छुइनँ क्या, यो कत्रो कत्रो भइसक्यो है साथीहरू, कहाँ रोपौँ रोपौँ भइरहेको छ क्या। यस्तो गरेँ मैले आज बिहानभरि होइन। अनि त्यस पछाडि बिहानको टाइम लगभग 2 घन्टा लाग्यो मलाई फुल व्यवस्थापन गर्न। अनि त्यतिकैमा साथीहरू यहाँ फेरि मेरो दुईजना खेतालाहरू आउनु भएको छ, दाउरा चिर्ने भाइहरू चिर्दैछ। हामी चाहिँ चस्सै यहाँनिर घाँस अलिकति मिलाउँछ, जो लु घाँस काटिहालौँ ढिलो हुन्छ। औ घाँस काट्नुपर्ने छ, अनि त्यस पछाडि विद्यालय जाने हो साथीहरू। हिजो कुप सफा गरेको यस्तो राम्रो भयो नि, यहाँ सफा छ नि है, कस्तो राम्रो देखिरहेको छ ल हेर्नु त। तर माछा मेरो सिद्धियो नि हो, यी दुःख लाग्छ क्या माछा, यो रोग लागेको छ पुरा यो माछाहरूलाई पनि। हिजो पनि 8-10 वटा मऱ्यो। ल है साथीहरू यस्तै छ। अब बिहानको हामी ड्युटीमा छौँ, अब अलिकति घाँस काट्नु छ, त्यस पछाडि विद्यालय जानु छ। लु जाउँ, सिकल झिक त। मेरो छोरी चाहिँ यहाँनिर स्कुल जानको लागि रेडी। हेलो साथीहरू, बहिनी हेलो गरिदिनु न हौ। ऊ पर हाम्रो सानो बहिनी। लु जाउँ। यहाँ चाहिँ हाम्रो दुईजना हाम्रो भाइहरू चाहिँ दाउरा चिर्नु हुँदैछ। काम मजाले गर्छ र म बोलाइरहन्छु नि त विनेश भाइलाई, काम मजाले गर्छ। सन्जोग भाइको त झन् अब काम गरेर हेभी छ। पहिला डायरीमा भाइले काम गरेको देखेको नि त मैले, तागतिलो मान्छे हो नि त।
डाइरेक्ट
डायरीमा गरेको नि भाइले है। कति वर्ष पो गरियो सन्जोग भाइ?
मैले 4 वर्ष।
4 वर्ष गरेँ नि। अँ विकास भाइसँग अनि दौरा चिराइछ।
हजुर, 4 वर्ष गरेर गोरख
त्यहाँ पनि गयो र?
पनि जोइसित 1 वर्ष गरेँ।
ए हो र,
हजुर, त्यहाँबाट केरला पनि गएँ।
ए त्यसो पो रहेछ त है।
हजुर।
सन्जोग बाबु यो दुईवटा बाकल चाहिँ राखिदिनु नि, उ त्यो धुपीको चाहिँ ल टुक्रे, त्यो चाहिँ मैले यसो चाहिन्छ होला भनेर राखेको नि।
ए हुन्छ हुन्छ हुन्छ।
बाख्राको लागि चाहिरहन्छ हौ, यता आऊ है, औ लाग्छ यहाँ चिर्दैछ भाइहरूले। हो त्यो दुईवटा चाहिँ राखिदिनु नि ल, अरू त चिर्ने नै हो।
हुन्छ।
खै सिक्कल, अघि मैले बाख्रालाई दुधहरू चाहिँ खुवाइसकेँ कि साथीहरू। हिजो चाहिँ यो काटियो बेलुका भ्याइएन र क्या, हतारमा सजिलो हुन्छ नि त यो चाहिँ काट्ने, यतिमा काटेपछि फेरि यो आइहाल्छ क्या नर्कट।
अर्ध उद्यम
पर्दैन, म यो काटिदिन्छु साथीहरू। अब चाहिँ यो काटिदिन्छु। अब दिपा क्यामेराम्यान हुन्छ एकछिन चाहिँ, मैले काटिदिन्छु अब है माथि। अनि त्यस पछाडि म काट्दै तल फालिदिन्छु, उसले लगाइदिन्छ नि।
के भयो त्यस्तो पो भयो?
के चाहिँ
उयो नि त्यहाँ सामान झर्ने नि लगडे।
अनि
घाँस कटाइ सुरु।
घाँस कटाइ सुरु है साथीहरू। नर्कट चाहिँ हामी यसरी काट्छौँ कि बर्खामा आइहाल्छ यो है, अनि नै आउँछ क्या बर्खामा। पुरानीहरू त यता काट्नु होला। दिपाले सुरु गरे साथीहरू लाउनलाई।
कराउँछ घाँस नलाइन्जेल।
भोकाएपछि त्यस्तै हुन्छ जो पनि होइन, मान्छेलाई पनि चाहिने।
है हिजो
खान्छ मजाले खान्छ नि हौ।
आफ्नो खाने अर्काको चाहिँ नखाने।
नर्कट भेटे साथीहरू आज यिनीहरूले। नर्कटको घाँस पर खसीहरूलाई अलिक होला, खसीहरूलाई अलिक चाहिन्छ। माउहरूलाई बोकालाई पनि कम्ती भएको रहेछ हौ यहाँ, बोकालाई हालिदियो त्यो लगाइदियो बोकालाई नि।
त दुईपट्टि पो खान्छ नि, बोका होइन हौ।
खसी ऊ यहाँ पनि अड्केछ एउटा। ल साथीहरू यो पनि काटिसक्यो, ठुटा मात्रै रह्यो अब, र पलाइहाल्छ क्या यो 2-4 दिनमा।
साह्रै अग्लो थियो, अहिले चाहिँ अलिक तलम भएर।
हाम्रोतिरको चैत बिग्रियो है साथीहरू, हुस्याउँदैछ चैतमै यस्तो। योपालि बर्खा कस्तो हुन्छ होला। आज पानी आयो भने चाहिँ दौरा चिराइले खतम गर्छ होला। ठिक छ नि मिनेश भाइ?
ठिकै छ, म त दुःखमान छैन।
दौरा त उयो पो छ होला है, कडा पो छ होला है?
हजुर कडा छ।
कडा छ नि हौ।
म दुःखमान त कोहीसँग छैन, रिस रागकै छैन, छैन।
छैन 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 नि, जिन्दगी के छ र, रमाइलो त छ नि होइन?
जिन्दगी के छ र यो मरिजाने चोलामा रमाइलो त गर्नु पाएन त।
त्यही त हो, पर्छ नि हो, रमाइलो गर्नु पऱ्यो नि त।
हजुर छैन, म त दुःखमान त छैन।
ए ल हो त, हाम्रो भाइहरू ठिक छ एकदम, काम गरे ठिक लाग्छ क्या मलाई।
राइट। हजुर हजुर, म दुःखमान छैन। म
त्यही त,
मरिजाने चोलामा के कोसँग रिस गर्नु र?
त्यही त हो, काम गऱ्यो होइन पायो नि त।
हल्का रमाइलो त गर्नु पायो नि त। हुन्छ, उता पनि गर्नु।
सन्जोग भाइले मजाले खन्दैछ।
हजुर
मौसम त बिग्रेला जस्तो भयो त हौ सन्जोग भाइ, मौसम बिग्रेला जस्तो भयो त हौ,
हजुर। ए
पानी त आउँदैन होला है।
पानी त आउँदैन होला हौ।
लु हेर्नु त कस्तो छ अब्बै।
हामी त ए
गाई कतिवटा छ साँच्ची तिमीहरूको त गाई पालन छ नि अहिले?
हाम्रो त ऊ 5वटा।
गाई चाहिँ दुध भर्दैछ नि।
हजुर बढ्दैछ।
खसी कतिवटा छ? अस्ति ठुलो थियो नि एउटा लामकाने, बेच्यो नि त्यो त।
खसी त त्यो त छ नि।
हो र, यहाँ भाइहरूकोमा चाहिँ
हजुर त्यो त 100 किलो जति पुग्छ होला।
पुग्यो नि, ठुलो थियो नि त त्यो खसी।
हजुर
गाईको गोठ पनि त दामी बनाएको छ नि त बाबाले है।
हजुर
चिराइ हेर न, सक्नु आँटेको त हेभी छ नि हौ चिराइ।
ए उहाँ तल पनि छ, मैले सन्जोग भाइलाई
तल ल्याउनुपर्छ, उति नै रहेछ।
चिनी चिया मात्रै खाँदो रहेछ नि त दुईजना
ए कति राम्रो भने स्टुडेन्टहरू हो नि त पहिलाको।
है सन्जोग भाइ?
बिहान पनि त नखाइ आएको आज त भाइहरू।
चिया मात्रै दिनु भाउजू हामीलाई त भन्यो। अन्त
हो सन्जोग भाइ?
हजुर।
अब एकछिनमा फेरि चिनी चिया दिनु भनेको छ।
ए लु कति राम्रो, मैले राखिदिएको छु।
कस्तो राम्रो भाइहरू।
अहिले नै दियो भने त फेरि घुँडा हान्ला नि त हौ भन्छ है र त।
खेदा खेत मान्छे खेदा खेत।
पैसा पनि कमाउनु त कमायो।
मौसम खराब भयो है साथीहरू, हाम्रोतिर चाहिँ एकदम बादल लागेको छ। यहाँ भाइहरू व्यस्त हुनुहुन्छ दाउरा चिराइमा।
पर्छ कि पर्दैन
यो नाम्लो चाहिँ खोलालाई साँच्चै नाम्लो चाहिन्छ। अब गल्यो नि त बिचरा, चिरेको चिरेको छ भाइ। अनि
खै हाम्रो दैलो पनि भत्कियो कि राखेको?
दैलो राखेको परछ,
ए
दैलो चाहिन्छ नि कोही बेला त है। पुरानो दैलो छ एउटा, त्यो चाहिँ सन्जोग भाइले जोगाइदिएको अरे, ऊ पर राखिदिएको छ। कोही बेला चाहिन्छ नि त हौ त्यो।
चाहिन्छ नि,
यहाँ चाहिँ कमिलाले गुड लाउँदै रहेछ हौ।
बर्खा लागेको छ
बर्खा लागेछ अब चाहिँ पुरा कमिलाले पुरा हतार छ त्यसले घर बनाउँदैछ है साथीहरू। यहाँ एउटा कालो कमिला मारेर ल्याउँदै रहेछ यहाँ। कालो कमिला त मार्दा पर्छ त्यसले
मार्छ नि।
रहेछ त।
हो। उयो हेर हौ, कालो कमिला साथीहरू हेर्नु ल, है मारेर ल्याउँदैछ क्या त्यसले।
त्यत्रो ठुलो त्यस्तोलाई पनि उयो गरेको
अँ अचम्म है कमिलाको कति मिलेर काम गर्छ यिनीहरू,
कमिलाबाट सिक्नु अरे नि त मिल्नु।
कमिला र मौरीबाट। ओके साथीहरू, हामी चाहिँ यहाँ खाजा खाँदैछौँ है। 1 1 1, अरू त बाँकी झोल मात्रै है।
हजुर।
अब चाहिँ ओसार्नुपर्छ ल है,
हजुर।
परबाट त्यति चिरिहालौँ अनि ओसारौँ न, हुन्छ है।
ए हुन्छ। हुन्छ।
ओसार्नु त के, जति भारी ल्यायो नि दुई भाइ उठ्नु त साह्रो हो नि, हिँड्नु त हिँडिहालिन्छ नि। के साथीहरू, हामी चाहिँ यहाँ खाजा खाँदै बाहिर चाहिँ खाजा खाँदैछ, मैले त खाएको छुइनँ। आज चाहिँ म चाहिँ यहाँ स्कुलको पेपर काट्दै भाइहरूको छेउमा बसिरहेको छु क्या। अनि भाइहरू चाहिँ काम गर्ने, म चाहिँ अलिकति हिजो अलिकति हेभी काम गरिएछ र गलिएछ नि, हिजो माछा सफा गरेको कि गलिएछ नि।
हजुर। हजुर।
हिजो कसकोमा लाग्यो अरे?
हिजो तल विशाल हजुर,
दुई भाइ नै? ए के गर्नु त्यहाँ चाहिँ?
त्यहाँ मुला, ए मुला अरे त्यो उयो खोर्सानी रोपेको
ए खोर्सानी रोप्नु? ए सन्जोग भाइ पनि लाग्यो?
म लागिनँ।
लागेन।
ए हो र, को को जगतसँग भाइ चाहिँ?
हजुर।
ए सन्जोग भाइ कसकोमा लागिँदै थियो अहिले?
जगत। म घरमै।
ए साँच्चै अघि भनिँदै थियो है घरमा।
हजुर। के गर्नु, बस्दो बेसी।
त्यही त हो। नास्ता गरौँ अहिले बिस्तारै।
हुन्छ।
सन्जोग भाइ नास्ता गर्दैछ। अलि मौसम खुल्यो साथीहरू, अहिले चाहिँ खाजा खाएर पनि भाइहरू लाग्दैछ मेलो। एकजना भाइ चाहिँ घरतिर लाग्यो, विनेश भाइ र म छु यहाँ चाहिँ काम गर्ने। लगभग यो चिरिसक्नु आँट्यो अनि ओसारै सुरु हुन्छ है साथीहरू। यहाँ चाहिँ फोटो सेसन हुँदैछ है साथीहरू। यहाँ दुईजनाको फोटो।
हामी हेर्नै पर्यो है हाम्रो फेरि।
त्यही त।
आफ्नो खिचिदिनु भयो फोटो।
ल साथीहरू तल लाग्यो भाउजूहरूकोतिर।
खानाहरू पनि खानु खाएर खानु खाएको।
ओके साथीहरू, हामी चाहिँ अब दौरा ल्याउनु जाँदैछौँ। पर अस्ति चिरेको है, त्यो दौरा हामीले चिरिसकेको छौँ नि त, यो पानीले पनि भिज्यो अस्ति, बा गह्रौँ भयो नि हौ। विनेश भाइ र म चाहिँ जाँदैछौँ दौरा लिनलाई। हो त्यहाँ हानिदिउँ भाइ, त्यहीँनिर।
अलिक छेउस्याप्न केलाई आइज न, आइज
यहाँ कुच्चो लोड गर्न आउँदैछ साथीहरू, अस्ति कुच्चो तौलिसकेको।
आइज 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 आइज, बास ओके भयो भन्छु, ए भयो।
विनेश भाइको दोस्रो ट्रिप, अलिक वरवरै राख्दा पनि हुन्छ भाइ। हो त्यहाँ माथिल्लो डिलमा हानिदिउँ न, त्यहीँबाट यता भाइ, विनेश भाइ यहाँ माथिल्लो डिलमा हो त्यहाँ हानिदिउँ न। त्यता मलाई बोक्नु सजिलो, गाडीलाई पनि साइड भयो नि त है।
होइन हौ, टन्नै खायो कि?
कुच्चो लोड खतरा छ यहाँ साथीहरू।
हो, तपाईँ सुँगुर खाएर चाहिँ लाटेको हो नि।
मलाई त्यस्तो लाग्यो क्या।
मैले त्यो खाइनँ।
भाइहरूले सुँगुर खाइन्छ र?
सबै सुँगुर केही त छोडिँदैन भाइ।
माथि हुलाइदेऊ र दौरा, मैले सबै माथि हुलाइदेऊ त।
उँभो
अँ यतापट्टि फ्याँकिदिनु ल, यता हार लाउनु सजिलो हुन्छ नि त।
ए
भयो विनेश भाइ आजलाई,
हजुर। गऱ्यो होला नि त, साथीले काटिहाल्यो।
अब त्यति त भाउजूले बोकिहाल्छ नि,
होस् त्यो, अब त्यो जङ्गल कति रह्यो विनेश?
त्यहाँ धेर त छैन।
जेसो उसले भोलि बोकिहाल्छ नि।
होस् म बोक्छु त्यो।
होइन, एक भारी चाहिँ ल्याइदिनु सर।
हो र,
एक भारी, ए ल लास्ट भारी ल्याइदेऊ नि त ल।
हुन्छ।
नभए म बोक्छु नि त्यो।
यो चाहिँ साथीहरू हामीलाई विनेश भाइले बोनस दिएको अरे एक भारी।
हजुर।
4 ठ्याक्कै बज्यो, 4 बजेर 5 मिनटमा भाइको बिदा पनि हुने रहेछ।
होस् भने
तर यो चाहिँ विनेश भाइको आफ्नै पहलमा है, मैले चाहिँ बिदा दिएको थिएँ।
सघाउँछ
भाइले सब जहिले यसरी सघाउँछ क्या, बिचराले एक भारी चाहिँ ल्याइदिने भन्यो।
सघाउँछ।
अब विनेश भाइको एक भारी आउँदा त पर धेरै रहँदैन हौ, तिमी बोकिहाल्छौ नि।
अँ म बोक्छु अलिअलि गर्दै।
यो दौरा कडा छ कि त्यस्तो फारो हुन्छ हौ। तर अब चाहिँ नि हामीले दौरा बाल्दा त्यो चाहिँ त्यसलाई पनि खासै नछौँ, परको सिटा बाल्नुपर्छ पहिला, खोलेमा चाहिँ ऊ परको दुःख गरेर ल। दुःख दिपा हाँस्दैछ मैले सिटा बाल्नु भन्दाखेरि साथीहरू, त्यस्तो छ त साथी त।
आयो त्यो त कस्तो मक्के छ क्या,
बर्खामा आएको हो नि त त्यो त है सन्जोग भाइ, बचाउनु पऱ्यो नि त हौ।
हजुर हजुर हजुर।
मक्के खान्छ सीता त
पोहोरको हो नि, राम्रो छ नि माथि माथिको दौरा जङ्गलको खोजौँ पनि होइन, हुनु चाहिँ दौरा छ पुग्नु चाहिँ पुग्छ साथीहरू
यो सौरको भस्मेमा त्यसै लडिरहेछ ठुटा
हो।
नसकेर।
बोक्नु नसकेर।
सन्जोग भाइ चाहिँ उहाँ चाहिँ अघि एकछिन बिराम जस्तो भाइलाई बिराम लाग्छ नि त कोही कोही बेला, त्यो औँसी पूर्णिमा यसो कोही कोही बेला बिहोस जस्तो हुन्छ क्या भाइ चाहिँ। अनि एकछिन बिचरा त्यो तल बिहोस जस्तो भयो, अनि मैले एकछिन रेस्ट गराएको भाइले चाहिँ 1 बजीदेखि भाइले रेस्ट गरेँ आज। भाइ चाहिँ ठ्याक्कै हाफ, अनि मैले काम पनि नलगाएको नि माया लाग्छ नि त आफ्नो भाइहरू होइन।
ल विनेश भाइ धेरै धेरै धन्यवाद। त यिनीहरू रिसाउने कुरा आएन नि भाइ। त्यही त, कस्तो मजाले हावा चल्यो नि भाइ, हेर्नु न यो हावा कत्रो आयो छोरी, हावा साह्रै चल्यो, खिड्की थुन्दिनु थुन्दिनु, कत्रो कत्रो हावा आयो आयो, पत्ता उडाएको हेरौँ न पर। दिपा चाहिँ घाँसमा लाग्यो है साथीहरू, अब पछि पछि जानुपर्ने। ल साथीहरू, आजको अब भिडियोमा चाहिँ हामीले आज विशेष गरेर दाउरा काटेको, ए के अरे दाउरा चिरेको अनि अस्ति चिरेको दाउराहरू ओसारेको त्यो भिडियो चाहिँ आज हामीले अपलोड गऱ्यौँ। हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला है। टोपी पनि बाङ्गो बाङ्गो भएछ त मेरो, कता यतै हो क्या, टोपी बाङ्गो भएछ। भिडियो कस्तो लाग्यो हजुरहरूलाई यदि मन पऱ्यो भने कृपया कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भिलेज लाइफ मेरीगोल्ड लाबुङलाई माया गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। पुरा हावा चलिरहेको छ क्या साथीहरूले, बेलुका बेलुका यो पानी पर्ला जस्तो छ चैतको मौसम। अब अर्को भिडियोमा हाम्रो भेट हुने नै छ, तबसम्मको लागि चाहिँ म बिदा माग्छु है त। अर्को भ्लगमा भेट हुनेछ, त्यति बेला फेरि पनि कुरा गरौँला। Okay, bye bye. कस्तो हावा चल्यो।